कञ्चनपुरको जापान कराते do कोसिकाई सितेहरू संघले आफ्ना खेलाडीहरूको बेल्ट अपग्रेड गरेको छ। आफ्ना 55 जना खेलाडीहरूलाई शनिबार उनीहरूको बेल्टको स्तर उन्नति गरिएको हो। प्रत्येक 3-3 महिनामा खेलाडीहरूले आफ्नो खेलमा कतिको प्रगति गरेका छन्, नियमअनुसार विभिन्न कोर्समा पास गरेको खेलाडीहरूलाई आफ्नो खेलमा देखाएको कला सिपहरूमा निर्भर भएर उनीहरूको अपग्रेडिङ गरिएको छ। खेलाडीहरूले पहिले पाएको बेल्टमा पदोन्नति हुने र उनीहरूको मूल्याङ्कन गर्ने विभिन्न माध्यमहरू भएकाले उक्त मूल्याङ्कनमा पनि खेलाडीहरूले आफ्नो सिप कलामा पोख्त भएपछि मात्रै उनीहरूको स्तर उन्नति अर्थात् अपग्रेडिङ हुने गरेको छ। 3-3 महिनामा लिइने परीक्षामा उनीहरूको खेलकुद अनुसार physical, kumite training group, basic group, kata, एकल काता, हाजिरी तथ्याङ्क 75% माथि भएका खेलाडीहरूलाई अपग्रेड गरिने सुदूरपश्चिम जापान कराते do कोसिकाई सितेरो संघ नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हंसी अभिषेक सिंहले जानकारी दिनुभयो।
चाहिँ हाम्रो खेलाडीहरूको बेल्ट अपग्रेड हो। यसमा चाहिँ के हुन्छ भने अब यो ग्रेडिङमा चाहिँ हामीले काता, फाइट, बेसिकहरू हेर्नुपर्ने हुन्छ र आजको चाहिँ नि हरेक तहको बेल्टहरूको ग्रेडिङ भइरहेछ। व्हाइटदेखि लगेर ब्राउन फुलसम्मको खेलाडीहरूको चाहिँ नि बेल्ट ग्रेडिङ कार्यक्रम हुँदैछ। आज चाहिँ अब 75% हाजिर रेकर्ड हुनैपर्ने हुन्छ हैन, र अवधि चाहिँ हजुरको 2 महिना क्रस भएकै हुनुपर्छ हैन, 2 महिना पुरा भएर तेस्रो महिना भएको हुनुपर्ने हुन्छ। र यसमा चाहिँ नि हामीले काता, फाइट हैन, बेसिकहरू, बङ्काईहरू यस्तो हेर्ने गरेका छौँ। राम्रो छ। यिनीहरूले चाहिँ नि अब 2-3 महिनादेखिको एउटा लामो अभ्यास हो। 2-3 महिना एउटा खेलाडीको जीवनमा महत्त्वपूर्ण नै हुन्छ र 3 महिनादेखि उनीहरूले चाहिँ नि एकदम व्यापक रूपमा आफ्नो ग्रेडिङको लागि चाहिँ म कतै फेल पनि हुन्छु कि भन्ने खालको उनीहरूको धारणा रहेर उनीहरूले चाहिँ एकदमै मिहिनेत गरेको छ। त्यो मिहिनेत चाहिँ आजको ग्रेडिङमा देखिएको छ। उनीहरूले कतिको मिहिनेत गरेको छ भने सबै खेलाडीले राम्रै किसिमको गरेका छन्। व्हाइटदेखि लगेर चाहिँ नि ब्राउनसम्मका खेलाडीहरूले चाहिँ नि एकदम राम्रो मिहिनेत गरेको छ र उनीहरूले चाहिँ नि आफ्नो बेल्ट चाहिँ के अरे ग्रेडिङमा चाहिँ नि जस राम्रो किसिमको आफ्नो चाहिँ नि आफ्नो प्रतिभालाई प्रदर्शन गरेको छ। र प्रायः जसो अभिभावकहरूको राम्रो प्रतिक्रियाहरू छ। हाम्रो बच्चाहरू चाहिँ नि अहिलेको अवस्थामा मोबाइलदेखि लगेर विभिन्न लतमा परेर चाहिँ नि न पढ्न मान्ने, न चाहिँ अनुशासनमा बस्न मान्ने, खेल्न बाहेक र मोबाइल चलाउन बाहेक अन्यमा चाहिँ ध्यान छैन हाम्रो बच्चाहरूको। र यहाँ करातेमा चाहिँ पठाएर चाहिँ एकदम अनुशासित छन् र बच्चाहरूलाई चाहिँ एउटा अनुशासनको पाटो चाहिँ सिकाउनु भएको छ गुरु भनेर चाहिँ प्रतिक्रियाहरू चाहिँ बेला बेलामा चाहिँ दिइराख्नु चाहिँ हुन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।